नेकपा जिल्ला कमिटी कैलालीका सचिवालय सदस्य एवं भजनी नगर कमिटीका इन्चार्ज, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली जुझारु युवा नेता बिमल कुमार जोशीज्यूलाई आजको बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
म कार्यक्रम सञ्चालक लीलाजङ साईका साथमा। सर्वप्रथम यहाँलाई नेकपा जिल्ला कमिटीको सचिवालय सदस्य र भजनी नगर कमिटीको इन्चार्जको जिम्मेवारी पाउनुभएकोमा यहाँको कार्यकाल सफल रहोस्। यो जिम्मेवारीलाई कसरी लिनुभएछ?
अब यस्तो छ, जिम्मेवारी यो पाउनुपर्ने त मैले खास यो पाइरहेकै जिम्मेवारी हो। विगतमा नेकपा एमाले, साबिक एमालेको म जिल्ला सचिवालय सदस्य नै थिएँ, जिल्लाको कार्यालय सचिव नै थिएँ। अब दुईटा पार्टी मिलेर साबिक एमाले र साबिक माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि कैलाली जिल्लामा कुनै गतिविधि भएन, कुनै जिम्मेवारीहरूको बाँडफाँड भएन। तपाईँ भन्नुहुन्छ भने यो 15 महिनासम्म त जिल्ला कमिटीको बैठक नै बसेन। त्यही भएर यो मेरो नयाँ पदभन्दा पनि यो साबिकै एमालेकै म सचिवालय सदस्य, नेकपाको पनि सचिवालय सदस्य नै हो। तर उहाँहरूले तत्कालीन अध्यक्षले मनपरी गरेर कुनै जिम्मेवारी दिनु भएन, कसै कुनै साथीहरूलाई कुनै भूगोलको जिम्मेवारी दिनु भएन र पछिल्लो चरणमा कार्यालयको नाममा केही जिम्मेवारी दिनुभयो। त्यो पनि जिम्मेवारीमा धेरै विभेद गर्नुभएको छ। अब त्यो जिल्ला कमिटीमा अनुमोदन हुन नपाउँदै उहाँलाई पार्टीले कारवाही गरिसकेको अवस्था छ। जो हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई कारवाही भएको अवस्था छ।
बिमलजी, यो लामो समयसम्म करिब 15 महिना असोजको लगत्तै पहिलो हप्तातिर शपथ ग्रहण भइसकेको जिल्ला कमिटीको यति लामो समयसम्म यो अन्यलमा किन र कैलाली जस्तो सुदूरपश्चिम प्रदेशको राजधानी भएको ठाउँमा निकै चहल पहल कम्युनिस्ट पार्टीको दुई तिहाईको चाहिँ सरकार भएको र बहुमत भएको बेलाको पार्टी एकताको बेला त निकै तडक भडक अथवा चहल पहल तल गाउँ बस्ती टोलसम्म सक्रिय रहने अवस्थामा जिल्ला कमिटीको बैठक किन बस्नु सकेन?
हजुर हजुर,
तपाईँ पनि सचिवालयमा हुनुहुन्थ्यो।
हो, सही कुरा भन्नुभयो। यही कुरो म उठाएको उठाएँ, जिल्ला कमिटीको बैठक राखौँ, कार्य विभाजन गरौँ, काम गरौँ। अहिले त साबिक एमाले र साबिक माओवादी मिलेर नयाँ जोस जाँगर दुइटैको जोसलाई मिलाएर पार्टीलाई एकदम एकताबद्ध रूपमा अगाडि बढाउँ भन्दाखेरि अध्यक्षज्यू तत्कालीन रतन थापा अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई यस्ता कुरा मन नपर्ने। उहाँ अध्यक्ष भइहाल्नुभयो, उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि अध्यक्ष हुनुभयो, उहाँ मन नपर्ने। यो उहाँको माथिदेखि नै कनेक्सन जो थियो, केपी ओलीदेखि नै कनेक्सन, त्यो लाइन नै यस्ता यो पार्टीको बैठक राख्नुपर्छ, भेला गर्नुपर्छ, प्रशिक्षण गर्नुपर्छ भन्ने कुरामा विश्वास नभएको लाइन थियो। त्यही भएर उहाँले आफ्नो कमजोरी भन्दा पनि उहाँको लाइन नै त्यस्तै भयो हुनाले उहाँ त्यही लाइनमा जानुभयो, बैठक नै राख्नु भएन। बैठक राख्नुपर्छ भन्दाखेरि रिसाउने, म कारवाही गरिदिन्छु भन्ने, एक दिन पार्टी अफिसमा पनि नआउने हुँदा हुँदा आक्रोशित असन्तुष्ट साथीहरूले त उहाँको नेम प्लेटमा नै अनैतिक अध्यक्ष लेखेर टाँसिदिए। हेर्नुहोस्, अवस्था यस्तो आयो असन्तुष्ट साथीहरूले। तर पनि उहाँलाई कुनै पार्टीको मतलब भएन, कुनै बैठक राख्नु भएन।
त्यस्तो अनैतिक अध्यक्ष लेखेर टाँसिएको अवस्थामा तत्काल बैठक बसालेर चाहिँ छलफल किन लेख्यो, किन टाँसियो भनेर पनि छलफल त चलाउनु पर्थ्यो नि त।
चलाउनु पर्छ त उहाँले चलाउनु भएन, बैठक नै राख्न मान्नु भएन। बैठक राख्नुहोस् कतिपल्ट भने, म स्वयंले भने, अरू साथीहरूले भने, बैठक राख्नुहोस्, गरौँ काम, पार्टी अगाडि बढाउँ। माथि ठिक छ विवाद छ भने माथि विवाद गरिरहन्छन्, तल त हामी काम गरौँ भन्दाखेरि पनि मान्नु भएन, बैठक नै बसेन। अब अहिले त उहाँलाई कारवाही नै गरेको छ प्रदेश कमिटीले।
अहिले प्रदेश कमिटीले कुन आधारमा कुन गल्तीमा कारवाही गरेको छ?
प्रदेश कमिटीले त अब उहाँको नैतिक आचरण ठिक भएन भनेर कारवाही गरिएको छ।
कारवाही कति महिनाका लागि गरिएको छ?
अब त्यो त 6 महिनाको लागि भन्ने हामीले थाहा पाएअनुसार प्रदेश कमिटीले 6 महिनाको लागि उहाँलाई गरेको छ भन्ने हामीले पनि प्रदेश कमिटीबाट थाहा पाउने कुरा हो।
पार्टीका चाहिँ एकताका प्रक्रिया, जनवर्गीय सङ्गठनका प्रक्रियाहरू बाँकी रहेकै अवस्थामा पार्टी झन् दुई तिहाईको सरकार नजिक भएको कारणले संसद विघटन भयो। अहिले दुई समूहमा चाहिँ आफ्नो पक्षमा कार्यकर्ता तान्ने पक्षमा तसार मसार भइरहेको अवस्थामा एक पक्षले कारवाही गर्यो, उहाँ अर्को पक्षमा हुनुहुन्छ। त्यो कारवाहीको प्रक्रिया के हुन्छ त? अब उहाँ चाहिँ पार्टी एकताको भइदिए बेला कारवाहीको प्रक्रिया एक खालको हुन्थ्यो, पार्टी विभाजन भइसकेपछिको प्रक्रिया चाहिँ एकले अर्कोलाई कारवाही गरिरहेको अवस्था छ नि त। फेरि
त्यो यस्तो हो, एकले अर्कोलाई कारवाही गरेको अवस्था होइन। पार्टीको मूलधार के हो, पार्टीको बहुमत कता छ, त्यो हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो सचिवालयमा बहुमत कता छ, थायी कमिटीमा कता छ, केन्द्रीय कमिटीमा कता छ, यो कैलाली जिल्ला कमिटीमा कता छ। अहिले प्रचण्ड र माधव नेपाल अध्यक्ष भएकैतिर हाम्रो बहुमत छ भनेपछि अब अल्पमतले बहुमतको निर्णय मान्नु पऱ्यो कि परेन? तर अल्पमतमा रहेका साथीहरू त्यो निर्णय मान्नुहुन्न, उहाँहरू बैठक भनेपछि डराउनुहुन्छ, भाग्नुहुन्छ। यो मैले यो कैलालीको सन्दर्भ मात्र भनेन कि यो केन्द्रदेखि नै उहाँहरूको लाइन नै त्यसै छ कि तपाईँले देख्नुभयो केपी ओली सचिवालय बैठक भनेपछि भाग्नुहुन्छ। हाम्रा नेताहरू यति सदाशयतापूर्वक उहाँकै निवासमा बालुवाटारमा गएर बैठक राखे, उहाँ यो कोठाबाट त्यो कोठामा जानुहुन्न, एउटा कोठाबाट अर्को कोठामा गएर बैठकमा सहभागी हुनुहुन्न। बैठकप्रति त विश्वासै छैन, आम कार्यकर्ताप्रति विश्वासै छैन, त्यस्तो अवस्था छ। यो माथिदेखि नै ट्रेन्ड उहाँहरूको हो। यो खालि कैलालीको मात्र, कैलालीको अध्यक्षले यसो गर्यो भन्ने कुरा उहाँलाई मात्र खालि के दोष दिइरहनु, उहाँ पनि माथि कनेक्सन आफ्नो लाइनमा हुनुहोला, माथिदेखि नै यही छ, त्यही किसिमले जानुहुन्छ। अब रह्यो अब केही केही कुराहरू, अब उहाँका पनि कमी कमजोरी होला, सङ्गठन भनेको के हो थाहा नहोला। तपाईँलाई म भनौँ, एउटा उदाहरण दिउँ, यो कार्यालयको नाममा कार्यविभाजन भयो, यति अपमानित किसिमले कार्यविभाजन भएको छ। जिल्ला कमिटी सदस्य गाउँपालिकाको इन्चार्ज, जिल्ला सचिवालय सदस्य सह इन्चार्ज। ल हेर्नुहोस्, यो त सङ्गठनात्मक ज्ञान नभएको कुरा हो नि। जिल्ला कमिटी सदस्य इन्चार्ज हुने गाउँपालिकाको, सचिवालय सदस्य सह इन्चार्ज हुने, यस्ता किसिमका कार्यविभाजन भए।
बिमलजी, कैलाली जिल्लाको अधिवेशनमा वर्तमान पार्टी अध्यक्ष अथवा पूर्व सामाजिक विकास मन्त्री दीर्घ सुडारीकै प्यानलबाट उहाँ उपाध्यक्षमा निर्वाचित रहनुभएको थियो। उहाँलाई पनि विविध कारणले कारवाही गरेपछि उपाध्यक्षलाई स्वत अध्यक्षको चाहिँ जिम्मेवारी दियो। त्यो जिम्मेवारी पाएदेखि र उहाँलाई कारवाही भएदेखि नै आन्तरिक चाहिँ विवाद चुलिँदै आएको थियो दुईवटा पक्षको, र एकताका कुरा पनि छँदै थिए र बैठक बस्ने वातावरण अथवा अनुकूल नभएका कारणले र आफ्नो पक्षमा बहुमत अथवा आफू अनुकूल निर्णय गर्न नसकेकै कारणले चाहिँ रतन थापाजीले चाहिँ बैठक नगरेको भन्ने पनि छ नि त, कि साँचो हो?
अब त्यो त खै अब उहाँले आफूलाई त्यस्तो लागेको भएपछि उहाँको कुरा भयो, रतन थापाजीको कुरा के हो। तर उहाँ पनि अध्यक्ष भइसकेपछि त सबैको अध्यक्ष, हामीहरू सबैको अध्यक्ष हुनुहुन्थ्यो, सबैको भावनालाई समेटेर उहाँले सबैको भावना अनुसारै निर्णयमा जानुपर्ने हो। उहाँको आफ्नो व्यक्तिगत के थियो, उहाँ अध्यक्ष भइसक्नु भएको थियो, उहाँले नसोचेको कुरा थियो। उहाँ पहिला पनि उपाध्यक्ष हुनुहुन्थ्यो, म यो अध्यक्ष उध्यक्ष दौडधुप गर्न सक्ने होइन है, म प्रदेशैतिर जान्छु भन्नुहुन्थ्यो त्यति बेला पनि। अब पछि अब प्रसङ्गवश दीर्घजीलाई एउटा कारबाही भयो, त्यो पनि उहाँलाई स्पष्टीकरण नसोधेरै त्यत्तिकै पेल्ने काम भएको थियो। अब जो अहिले फुकुवा पनि भइसकेको छ, अब उहाँलाई त्यो अध्यक्ष आइपऱ्यो, रतनजीलाई आइपरेपछि उहाँले त अब यो आइसकेपछि मैले सबैको आम साथीहरूको भावना अनुसारै चल्नुपर्छ भन्नुपर्ने हो नि, त्यो अनुसार उहाँ चल्न सक्नु भएन। अब उहाँलाई सिकाउने साथीहरूले पनि उल्टो उल्टो सिकाए होलान्, त्यो उहाँले बुझ्नुपर्ने कुरा हो।
हामीले पनि पटक पटक जिल्ला चाहिँ एकदम चलायमान भएन, सक्रिय भएन, एकदम ढिलासुस्ती भयो, निष्क्रिय भयो भनेर पटक पटक हामीले पनि आवाज उठाउँदा अब पहिलाको जिल्ला कमिटीको चाहिँ सचिवालय अथवा कमिटीमा चाहिँ दीर्घजी पक्षको चाहिँ बहुमत, उहाँहरूले चाहिँ वातावरण गर्नुहुन अप्ठ्यारो पारिरहनुहुन्छ, उहाँकै कारण चाहिँ बैठक गर्न सकेन भन्ने पनि आरोप लगाउनु भयो, साँचो हो?
अब त्यो गलत हो। दीर्घजीले कुनै आफ्ना खल्टीबाट कसैलाई मनोनयन गरेर बनाएका जिल्ला सदस्य त होइनन्, ती निर्वाचित जिल्ला सदस्य हुन् होइन। दीर्घजीको र उहाँको एउटै प्यानल थियो तत्कालीन एमालेमा, एउटै प्यानलबाट निर्वाचित भएर आएका हुन्। तिनैलाई जो जो निर्वाचित भए तिनलाई उहाँले पनि भोट हाल्नुभएकै हो, रतनजीले भोट हाल्नुभएकै हो। भनेपछि अब त्यो अलग थिए, मेरो भनेको मान्दैनन् किन भन्नु त, त्यही प्यानलबाट उहाँ चुनाव लड्नुभयो, उहाँले नै भोट हाले, अनि अहिले उहाँ त्यसो भन्नुहुन्छ भनेपछि अब त्यो के भन्नुभएको छ, मसँग त्यो कुरो भएको छैन, के गर्नुभएको छ, तर त्यो यदि भन्नुभएको छ भने त्यसो होइन।
वर्तमान अध्यक्ष दीर्घ सुडारीलाई पनि अनैतिक सम्बन्धका कारणले आरोपले चाहिँ कारवाही गर्यो अनिश्चित। त्यो आरोप रतनजीलाई पनि लागिरहेको थियो, पटक पटक धेरै सञ्चार माध्यममा आए तर कारवाही भएन। र अहिले पार्टी विभाजन भइसकेपछि पहिलो चरणमा प्रचण्ड माधव पक्ष समूहको प्रदेश कमिटीको बैठकले रतन थापा र कर्ण थापालाई पार्टीबाट निष्कासित गरिएको छ भने अर्को पक्षले यस सुदूरपश्चिम प्रदेशका इन्चार्ज भीम रावललाई कारवाहीको चाहिँ सिफारिस गरेको छ। कस्तो विडम्बना, के हुन्छ, के हुनुपर्ने वास्तवमा?
अब मैले अघि नै सुरुमै भने नि, यो अल्पमत र बहुमतको यो पार्टी विभाजन होइन। अब केही साथीहरू मिटिङमा आउनु भएन त मिटिङमा आउनु पर्थ्यो, उहाँहरू मिटिङमा आउनु भएन। अब आउनु नआएपछि उहाँहरू छोडेर जानुभयो। वास्तविक भगोडा त उहाँहरू हुनुभयो। अस्ति उहाँ केपी ओलीले भगोडा भनेर भन्नुभयो, बहुमत कहीँ भगोडा हुन्छ? केपी ओलीले धनगढीको आमसभामा भगोडा भनेर भन्नुभयो प्रचण्ड माधव नेपाल लगायतलाई। बहुमत कहीँ भगोडा हुन्छ? घरबाट एउटा घरमा को भाग्छ, बहुमत भाग्छ कि अल्पमत भाग्छ?
हामी त अल्पमतलाई पनि मिलाएर जानुपर्छ, भाग्न दिनुहुन्न है भन्ने मान्छे। अब उहाँहरूले त्यो मिटिङमा आउनु पर्थ्यो, प्रदेश कमिटीको मिटिङमा आउनु भएन। अब नआएपछि कसको के दोष, त्यो त दोष दिन मिलेन, उहाँहरूले आउनुपर्ने हो नि। त्यही भएर यो विभाजन होइन, केही साथीहरू बैठकमा आउनु भएन, आफूले भनेअनुसारको नहुने, निरङ्कुशता लाद्न नपाइने, आफू खुसी चल्न नपाइने भएर उहाँहरू बैठकमा आउनु भएन प्रदेश कमिटीको।
विमलजी, यो जिल्ला कमिटीले जुन क्षेत्रगत अथवा भूगोलका इन्चार्ज सबै प्रक्रिया टुङ्गाएको थियो नि, त्यसको लगत्तै जनवर्गीय सङ्गठनको चाहिँ विस्तारका एकताका र ती प्रक्रियाहरू टुङ्गाउनु पर्थ्यो नि त, त्यसमा ढिलासुस्ती के हुनुभयो?
होइन, मैले तपाईँलाई भने नि त, यो जिल्ला कमिटीले पनि फेरि यो भूगोलका इन्चार्जहरूको टुङ्ग्याएको होइन। जिल्ला कमिटीको बैठक त 15 महिनादेखि बसेकै थिएन। यो मैले पौष 5 गतेसम्मको कुरा गर्दैछु, 15 महिनासम्म बसेकै थिएन। उहाँहरूले कार्तिकको 14 गते 15 गतेतिर कार्यालयको नाममा भूगोलका इन्चार्जहरू टुङ्ग्याउनु भयो। ती इन्चार्ज पनि जो विधि विधानअनुसार हुनुपर्थ्यो, साबिक एमाले पाएको पदमा साबिक एमालेकै साथीको जिम्मा आयो भने सोही जिम्मा दिने भन्ने प्रदेशको सर्कुलर छ। त्यसलाई कुल्चेर उहाँहरूले आफू खुसी त यतिसम्म गर्नुभयो कि मैले अघि भने त जिल्ला कमिटी सदस्य इन्चार्ज हुने पालिकाको, अनि सचिवालय सदस्य सह इन्चार्ज हुने, यतिसम्मको हेर्नुहोस्, उहाँहरूलाई साङ्गठनिक ज्ञानै थिएन।
पूर्व साबिक एमाले र पूर्व साबिक माओवादीको भागभन्डा हो, भागभन्डा गरियो भन्ने छ नि त। साबिक एमालेको अध्यक्ष भएको ठाउँमा त्यहाँ माओवादीको इन्चार्ज, माओवादीको अध्यक्ष भएको ठाउँमा एमालेको इन्चार्ज भन्ने त्यो मापदण्ड बनाएर जिम्मेवारी तोकियो भन्ने कुरा आएको छ नि, के हो?
नै, त्यो त ठिक छ, साबिक माओवादीको अध्यक्ष भएको ठाउँमा साबिक एमालेकोले इन्चार्ज हुनु पर्यो, तर त्यो इन्चार्ज को हुनु पर्यो त? साबिक एमालेबाट त्यो ठाउँमा इन्चार्ज को गएको थियो? जस्तो मेरो भजनीमा साबिक माओवादीबाट नगर कमिटी अध्यक्ष हुनुहुन्छ, इन्चार्ज साबिक एमाले पाएको, साबिक एमाले पाएपछि साबिक एमालेबाट इन्चार्ज मै थिएँ, म भएँ। त्यस्तै किसिमले अरू ठाउँ पनि हुनुपर्थ्यो, तर त्यो भएन, अरू ठाउँ लागू भएन। तपाईँको यहीँ टिकापुरमा लागू भएन, गोदावरीमा लागू भएन। आफू अनुकूलको नभएपछि त्यो चेन्ज गर्ने काम भयो। त्यसो हुनुहुन्न भन्ने हाम्रो कुरो हो, विधिमा जानुपर्छ भन्ने कुरा। तर उहाँले विधिमा चलाउनु भएन, नचलाउँदा नचलाउँदै आफै कारबाहीमा परेर जानुभयो।
विमलजी, अर्कोतिर यो कैलालीमा एकदम जुझारु सक्रिय चाहिँ युवा नेताहरूको चाहिँ जिल्ला कमिटी छ र भूगोल पनि ठुलो छ कैलालीको र सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठुलो जिल्ला र धेरै स्थानीय तह भएको जिल्ला पर्छ र यहाँ कैलाली जिल्ला भनेको चाहिँ नेपालका 77 जिल्लामा महत्त्वपूर्ण नजरले केन्द्रीय कमिटीले प्रदेश कमिटीले हेरेको हुन्छ। तर यो जिल्लामा यस्तो विवाद निरन्तर यो विवादले अनि गुट उपगुट जातीय क्षेत्रीय नाराले चाहिँ यसले जरा गाडेको अवस्था छ। यसको अन्त्यको लागि प्रयास के हुन्छ अब?
यो यस्तो छ, यसलाई विवाद जातीय क्षेत्रीय कसैले लगाएका होलान्, हामीले त्यस्तो जातीय क्षेत्रीय पनि लगाएका छैनौँ, हामीले विवाद पनि गरेका छैनौँ। हेर्नुहोस्, हामीले खालि यति भनेका छौँ, पार्टीलाई विधि विधानमा चलाउँ। त्यो हामीले मात्र होइन, त्यो केन्द्रमा पनि भनेका छौँ, सबैतिर भनेका छन्। तर यहाँ हाम्रो पार्टीभित्र मुख्य के भयो भने विधि विधानलाई मान्ने र विधि विधानलाई नमान्ने दुई खालका प्रवृत्तिहरू देखिए। त्यसमध्ये कैलालीमा विधि विधानलाई नमान्ने भन्नेहरू जिल्ला कमिटीमा अल्पमतमा छन्, उहाँहरू नगण्य छन्। ती नगण्य भएकाहरूले बैठक नै नबसाउने भए, बैठक बस्यो भने विधि विधानमा जान्छ भनेर बैठक बसे त बहुमत साथीहरूले विधि विधानमा चलाउँ भन्छन्। त्यही कारणले उहाँहरू बैठक नबसाउने, केही काम पनि नगर्ने, जनसङ्गठनको एकतादेखि लिएर सबै केही नगर्ने। यो त हामीले पहिल्यै कार्यदल जिल्ला कमिटी गठन हुनुभन्दा अगाडि कार्यदल थियो, कार्यदलले नै टुङ्ग्याइदिएको थियो अध्यक्ष र सचिव पालिकाहरूमा को को हुने भनेर टुङ्ग्याइदिया हुनाले कम्तीमा अध्यक्ष सचिवहरू भए, सदस्यहरू भए, स्वतःस्फूर्त रूपमा पालिकाहरूमा केही केही काम भयो। आम कार्यकर्तालाई त चासो छ नि, माया छ पार्टीप्रति, जिल्लाले नगरे पनि केन्द्रले नगरे पनि हामी गरौँ भन्ने माया छ। तर यो केन्द्रले र जिल्लाले जसले नेतृत्व लिए ती नेतृत्वले त्यसो गर्न चाहेनन्। चल्ते चलाते यो पार्टी चलिहाल्छ, के छ र, भएकै छ। हामी नेतृत्वमा हुँदाखेरि हेर्नुहोस् तपाईँ, 54 सालमा तत्कालीन एमाले धेरै ठाउँ जित्दा पनि कैलालीमा जित्न सकेको अवस्था थिएन। तर हामीले 74को स्थानीय निर्वाचनमा माओवादी र एमाले अलग अलग लड्दा पनि हामी तत्कालीन एमालेमा थियौँ, सबैतिर जितेका थियौँ। पछि प्रतिनिधि सभा र प्रदेश सभामा पनि हामीले जित्यौँ बहुमत ठाउँमा। त्यति बेला त झन् हाम्रो वाम गठबन्धनै थियो प्रदेश सभा र प्रतिनिधि सभाको। स्थानीय चुनावमा त वाम गठबन्धन थिएन, तर पनि हामी जस्तै युवाहरू लागेर हामीले बहुमत ठाउँमा जित्यौँ।
त्यस्तो अवस्थामा 74को जुन कि 54 सालमा एमालेको लहरै आउँदा पनि जितेको थिएन कैलालीमा स्थानीय निर्वाचन।
विमलजी, कैलालीका 13वटा स्थानीय तहमा नेकपा एमाले 7वटामा आफ्नो विजय हासिल गरेको थियो। तर पछिल्लो समयमा स्थानीय तहमा, प्रदेशमा, सङ्घमा जताकतै जनताको गुनासो मात्रै छ। आफू नजिकका कार्यकर्तालाई पक्षपोषण गरेको, सर्वहारा त्याग गरेको, तपस्या गरेको कार्यकर्तालाई चाहिँ जिम्मेवारी नदिएको र जताकतै सिंहदरबारका 22वटा हक अधिकार जनताको घर आँगनमा स्थानीय तहमा आयो भनेको गुनासो मात्रै किन आइरहेको छ त फेरि?
अब यसो छ, सात होइन, अब तत्कालीन एमाले त 7 भयो, माओवादी समेत मिलाएर अब दसैँ भनौँ, दुईवटा पालिका एउटामा उपाध्यक्ष दसैँ, माओवादी समेत मिलाएर अहिले नेकपाको त दसैँ भइसकेको। अब गुनासोहरू त जनताका आउँछन् नै। हेर्नुहोस्, जनताले सोचेअनुसार जनताले पनि के सोच्छन् भने एकदम फास्ट छिटो छरितो काम हुन पाए हुन्थ्यो भन्ने हुन्छ। अब त्यो छिटो छरितो काम हुन नसकेकै हो। पार्टीले गर गर त प्रतिनिधिहरूलाई भनि नै रहेको हुन्छ, तर पनि अब यही पार्टीभित्र पनि यस्तै छ, यो पक्ष ऊ पक्ष भन्ने, पार्टीतिर पनि ध्यान दिने, पार्टीका लडाइँमा पनि सहभागी हुने, त्यसले गर्दा पनि उतातिर जनप्रतिनिधिहरूले ध्यान दिन नसकेका होलान्। अब फेरि अर्को कुरो मैले अघि भने, जनताले चाहेअनुसार एकदम छिटो फास्ट तुरुन्त गरिहाल्नु द्रुत गतिमा भन्ने हुन्छ, त्यो अनुसार जनताको भावना अनुसार जनप्रतिनिधिहरू चल्न नसकेका पनि हुन्। उहाँहरू आफ्नै किसिमले अलि स्लो के भन्छ ढिलो ढिलो काम गरिरहनु भएको अवस्था, त्यो जनतालाई मन नपरिरहेको अवस्था। अब यसो हुँदाहुँदै हेर्नु 3.5 वर्ष बितिहाल्यो, अब त बाँकी 1.5 वर्ष मात्र रह्यो।
युवा नेता विमल जोशीज्यू, यो पार्टी कम्युनिस्ट पार्टी भनेको अनुशासन विधि पद्धतिले चल्ने पार्टी हो।
हजुर,
तर पछिल्लो समयमा आएर आफू अनुकूल नेतृत्वले आफू अनुकूल चलाउने र पार्टी पद्धति सिद्धान्त बहुमतको चाहिँ पालना नगरेको पाइयो। यो त्यो केन्द्रदेखि वडासम्म पनि आयो कि अब यसलाई कसरी सुधार्ने? अब कम्युनिस्ट पार्टीबाट जनता गाउँमा चाहिँ दिक्क भइसके। कम्युनिस्ट पार्टी भनेको अनुशासन पद्धतिले चल्ने पार्टी हो, तर यहाँ मनपर्ची भयो, छाडापन भयो। अहिले पनि पार्टी एकताका कारणमा जनतामा जताकतै निराशा छ। अनि एकातिर संसद विघटन भएर सर्वोच्चमा मुद्दा छ, फैसला भएको छैन। यहाँ केपी पक्ष समूह र माधव प्रचण्ड सरले दिनको दिन जताकतै कतै भेला छ, कतै त आन्दोलन छन्, सङ्घर्ष भइरहेको छ। अब के हुनु पर्ला? जनतालाई एकदम निराशा भइरहेको छ।
साँचो भन्नुभयो, जनता पनि निराश छन्, कार्यकर्ता पनि निराश छन्। यही त हामी भनिरहेका छौँ, विधि र पद्धतिमा चलाउँ। केपी ओली त कम्युनिस्ट पार्टीलाई नै विघटन गरिदिने दिशामा जानुभएको छ, यो व्यवस्था नै विघटन गरिदिने पक्षमा जानुभएको छ। हिजो तपाईँले देख्नुभयो 17 सालमा कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीले कम्युनिस्ट पार्टीलाई नै दरबारमा बुझाउन खोजे। त्यति बेलाका नेता कमरेडहरूले विद्रोह गर्नुभयो, महासचिव गयो भनेर पछाडि पछाडि जानु भएन, कम्युनिस्ट पार्टीलाई बचाउनु भयो। त्यही बचाएको कारणले हामी 2/3को नजिकसम्म पुग्यौँ। अब यो 2/3 नजिक पुगिसकेको पार्टीलाई पनि विघटन गरेर यो व्यवस्था नै परिवर्तन गर्ने खेलमा पार्टीकै अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली लाग्नुभयो र त्यसको विरुद्धमा पार्टीका सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटीका साथीहरू लाग्नुभयो। अब उहाँ एउटा पार्टीको अध्यक्ष भइसकेपछि त स्वाभाविक रूपमा तल पनि उहाँका केही समर्थक त पक्कै हुन्छन्, सीमित मात्रामा भए पनि थोरै भए पनि केही न केही त हुन्छन् नै पार्टीको अध्यक्ष भइसकेको प्रधानमन्त्री भएको मान्छेको। र उहाँका पछाडि लाग्ने साथीहरू त्यो प्रदेशमा पनि जिल्लामा पनि उहाँकै शैली अपनाउन थाले। बहुमतको निर्णय मान्नुहुन्न, यी फलानाका मान्छे हामी हौँ गर्ने भन्न थाले, आफू गर्न केही नसक्ने, अर्काको रिस मात्र गर्ने, आफ्नो चाहिँ केही गर्न नसक्ने, एउटा बैठकै बसाउन नसक्ने। अब माथि केपी ओली बैठकमै नजाने, तल बैठक राख्नुभन्दा तलकाले बैठक नराखिदिने, अब अवस्था यस्तो आउन गयो। त्यही भएर त्यसमा हामी बडा चिन्तित छौँ, यसो हुनुहुन्न, चिन्तित छौँ। त्यही चिन्तित भावनाले अब केही साथीहरू बाहिरिएका छन्, फेरि पनि उनीहरू कम्युनिस्टकै नारा लगाइरहेका छन्, कम्युनिस्टको खोल ओढिरहेका छन्। सच्चा कम्युनिस्टहरू मूलधार अहिले जो हाम्रो कमरेड प्रचण्ड र कमरेड माधव नेपालले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आउनुभएको छ। अझै पनि हेर्नुहोस्, नैतिकताको राजनीति रहेछ भन्ने कुरा यो हाम्रो मन्त्रीमण्डलबाट 7 जनाले राजीनामा दिएर बाहिर आउनुभएको छ। अझै रहेछ त नैतिकताको राजनीति, लोभ पापको राजनीति रहेनछ, सत्यको राजनीति अझ पनि छ भन्ने कुरा त यसले पनि देखाएको छ। त्यही भएर अहिले हामी आन्दोलनमा छौँ, विरोधमा छौँ। केपी ओलीले जुन संवैधानिक कु गर्नुभएको छ, असंवैधानिक कदम चाल्नुभएको छ, यसका विरुद्धमा अहिले सिङ्गो पार्टी विरोधमा छ। अहिले वडा वडामा हामी विरोध सभाहरू सम्पन्न गरिरहेका छौँ।
बिमलजी, प्रधानमन्त्रीजी पनि वैशाखदेखि यता पटक पटक मेरो कार्यकाल असफल पार्नका लागि र मलाई हटाउनका लागि पार्टीका गुटका बैठक बसे, अविश्वासको प्रस्ताव पेश गरिसकेपछि मात्रै मैले संसद विघटन गरेको भनेर जताकतै यहाँ प्रदेश सभा सुदूरपश्चिम प्रदेशको विशाल आमसभामा पनि त्यही भन्नुभयो।
अब उहाँले केपी ओलीले त के भन्नुहुन्छ के भन्नुहुन्न, उहाँले त के भन्नुभयो भने मलाई कसैलाई गाली गलौज गर्ने फुर्सद छैन भन्नुभयो। त्यही आमसभामा उहाँ प्रचण्ड र माधव नेपालको गाली गलौजै गरेर जम्मै बिताउनु भयो। उहाँकै घरमा गएर उहाँकै निवासमा बालुवाटारमा मैले अघि भने बैठक राख्दाखेरि उहाँ आफ्नो कोठाबाट अर्को कोठामा आएर बैठकमा बस्नुहुन्न, अनि पटक पटक बैठक बस्यो, बाहिर बस्यो, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ। यतिसम्म सदाशयता नेताहरूले देखाए, उहाँको पछाडि यतिसम्म झुके उहाँको अगाडि कि उहाँकै निवासमा गएर बैठक राखे। त त्यो बैठकमा उहाँ आफ्नो कोठाबाट बाहिर निस्केर अर्को कोठामा बैठकमा सहभागी हुनु भएन भनेपछि अब केपी ओलीका कुरा के गर्नुहुन्छ?
पार्टीको विवादपछि तुरुन्तै वर्तमान जिल्ला कमिटीका अध्यक्ष दीर्घ सोडारीको कारवाही फुकुवा गरियो भनियो, तर पदबाल बाली भएको छैन, अझ पनि विवाद छ भन्ने छ नि त। फेरि दुईजना मन्त्रीले राजीनामा दिएका छन्, त्यो मन्त्रीमण्डल पनि दुईजना चाहिँ छनौट गर्न सकेको छैन। यहाँ पनि व्यापक चाहिँ आन्तरिक विवाद छ भन्ने कुरा आएको छ, कहिलेसम्म टुङ्गिन्छ?
होइन, त्यो होइन, यस्तो होइन। अब यो के थियो भने चाहिँ सबै 77 जिल्लामै कैलालीको मात्र एउटा समस्या भएको भए त्यो फटाफट भइहाल्थ्यो, उहाँलाई कारबाही फुकुवा गरेर पूर्ववत जिम्मेवारी दिने भन्ने भएको छ। अब त्यस्तो अरू जिल्लामा पनि छन्, यो प्रदेशकै हकमा पनि 4वटा जिल्लामा छन्। त्यो भएर उहाँ केन्द्रले स्थायी कमिटीले कार्यदल बनाएको छ, अध्यक्ष कमरेड माधव नेपालको नेतृत्वमा कार्यदल। अब यो कार्यदलले सबैतिर सँगै टुङ्ग्याउँछ।
अर्कोतिर यो कोरोना भाइरस निकै अझ सङ्क्रमण बढिरहेको अवस्थामा सामाजिक दूरी टाढा रहने, सुरक्षित रहने भनेको बेला यहाँ लाखौँको सङ्ख्यामा चाहिँ सडकमा चाहिँ जनता उतारेर आन्दोलन गर्ने प्रक्रियामा चाहिँ भोलि सङ्क्रमण भएपछि चाहिँ यसको आरोप चाहिँ पार्टीलाई लाग्दैन?
त्यो त यस्तो छ, 9 जनाको सचिवालय छ, 9 जनाको सचिवालय बैठक बोलाउनु पर्यो भन्दाखेरि केपी ओली यो त के अरे बाहुबलीको बैठक भन्नुहुन्छ। स्थायी कमिटीको 45 जनाको बोलाउनु पर्यो भनेपछि कोरोना आउँछ, यो हुल्लडबाजहरूको हो भन्नुहुन्छ। 441को बैठक बसाउनु पर्यो भनेपछि कोरोनाको महामारी छ, यी सडक छापहरूको बैठक हो भन्नुहुन्छ। आफू चाहिँ उहाँ गाउँ गाउँमा बस पठाएर तर्साएर बोलाएर ठुलो सभा गर्नुहुन्छ। हेर्नुहोस् केपी ओली होइन, आफू चाहिँ उहाँ कोरोना भन्नुहुन्छ होइन।
अहिले पनि यो
कोरोनाबाट सजग हुँदै एउटा केन्द्रीय कमिटीको बैठक राख्न त उहाँ चाहनुहुन्न, केन्द्रीय कमिटीलाई सडक छाप भन्नुहुन्छ। अहिले 1200 जना सडक छाप तयार गरिदिनु भएको छ उहाँले गाउँ गाउँमा सबैलाई, जो जिल्ला कमिटीमा प्रदेश कमिटीमा बसेका छैनन् केन्द्रीय कमिटीमा पुगिसकेका छन्। यस्तो अवस्था छ। त्यही भएर कोरोनाबाट सजग हुँदै हामीले त्यही अनुकूलको बैठक दूरी कायम गर्दै केन्द्रीय कमिटीको बैठक राखेर त्यहीँबाट निकास निकाल्नुपर्ने थियो, तर केपी ओलीले त्यो चाहनु भएन र अहिले उहाँ एकदम दौडामा त्योभन्दा पनि ठुला ठुला भेलाहरू 441 जनाको केन्द्रीय कमिटीको बैठकभन्दा ठुला सङ्ख्यामा भेला गर्न लाग्नुभयो, त्योभन्दा बढी सङ्ख्यामा।
जिल्लाको र वडाको कतिपयले जिम्मेवारी नपाएका केन्द्रको र प्रदेशको चाहिँ जिम्मेवारी पाइरहेका छन्। उता जानेको लहर त दिन प्रतिदिन बढिरहेको छ। के प्रदेश र केन्द्रीय समितिमा कमिटीमा पनि मनोनित गर्नेको त दिन प्रतिदिन बढिरहेको छ नि त, लहर उतै बढी चलिरहेको छ नि त। त्यसलाई रोक्ने प्रयास, बुझाउने प्रयास प्रचण्ड माधव पक्षले नगरेको हो कि?
होइन, त्यो यसो छ, उहाँहरूको खल्टीमा एउटा चिठी छ, डडट लेखिएको, डडट कमिटी र डडट कमरेड, त्यसमा उहाँ भर्दै जानुहुन्छ। अब त्यो कमिटीमा बस्ने साथीहरू पनि त्यस्तै हुन्। उहाँ त केपी ओलीले त मैले अघि भने त केन्द्रीय कमिटीलाई उहाँले सडक छाप भनिसक्नुभयो, अनि त्यो सडक छाप कमिटीमा बस्न किन जान्छन् त? कस्तो मान्छे जान्छन् वडा कमिटीका, नगर कमिटीका, गाउँ कमिटीका, जो क्षेत्रीय कमिटीमा बसेका छैनन्, जो जिल्ला कमिटीमा बसेका छैनन्, प्रदेश कमिटीमा बसेका छैनन्, जसले 2074 सालमा पार्टी सदस्यता पाएका छन्, 2074 सालमा पार्टी सदस्यता पाएका छन् र 77 सालमा केन्द्रीय सदस्य भएका छन्। कैयौँ त यस्तो पनि छन् रे, फेरि पार्टी सदस्यता पाएको पनि छैनन्, पार्टी सदस्यताको जो नम्बर हुन्छ त्यो नम्बर नआएका पनि छन्। पार्टी सदस्यताको फर्म भरेर यो अब बिचमा नेकपा बनिसकेपछि हामीले फर्म नै भर्न पाएनौँ, त्यस्ता साथीहरू पनि प्रदेश कमिटीमा पुगेको अवस्था छ। हेर्नुहोस्,
वैशाखमा चुनाव भनिएको छ, अर्को पक्षले हुँदैन स्थगित गरेर संसद पुनः बहालीका लागि चाहिँ आन्दोलन गरिरहेको छ। जनता भन्छन् कि अब हामी कम्युनिस्ट पार्टीलाई किन मत हाल्ने, दुई तिहाई गरेर सुशासनसहित सुखी नेपाली समृद्धि नेपालको चाहिँ नारा बोकेको सरकारले 5 वर्ष टिक्न सक्दैन। अहिलेसम्म चाहिँ प्रजातन्त्र र लोकतन्त्रमा चाहिँ 5 वर्ष अवधि चलेकै छैन। पटक पटक चाहिँ मध्यावधि निर्वाचनको आएको छ। राज्यलाई आर्थिक भार धान्न निकै कठिनाइ भएको छ।
लगत्तै चाहिँ प्रदेश र स्थानीय तहको पनि निर्वाचन गर्नुपर्नेछ। जनता हामी मत हाल्दैनौँ, अब नेता आएपछि कम्युनिस्ट पार्टीको नेता आएपछि लखट्ने भन्ने कुरा भइरहेछ नि, अब जनता कहाँ कसरी जाने?
अब त्यही त हामी भनिरहेछौँ त, संविधानले 5 वर्षमा निर्वाचन गर्ने भनेको छ। कम्युनिस्ट पार्टी 2/3 नजिक छ। केपी ओली त पार्टीको निर्णय मान्नुहुन्न, पार्टीसँग छलफल गर्नुहुन्न, उहाँ आफू खुसी जानुहुन्छ। उहाँले विघटन गर्नुभएको छ। उहाँले यो वैशाखमा उहाँ चुनाव गर्नुहुन्न है, हेर्नुहोस्, त्यो खालि भन्नुहुने हो। उहाँले के भन्नुभयो भनेपछि सुन्नुहोस्, पार्टीको महाधिवेशन म 4 महिनामा अध्यक्ष छोड्छु, 77 चैतमा महाधिवेशन गरौँ भन्नुभयो। अनि अहिले उहाँले आफू सडक छापको केन्द्रीय कमिटी बनाउँदाखेरि महाधिवेशनको मिति 78 मङ्सिरमा तोक्नु भएको छ। उहाँ त चैतमा गर्नै चाहनुहुन्थेन। त्यस्तै यो वैशाखमा उहाँ निर्वाचन गर्नै चाहनुहुन्न। निर्वाचनको पक्षमा राष्ट्र छैन, कुनै पनि दल निर्वाचनको पक्षमा छैनन्, संविधानको पक्षमा छन्, संविधान अनुकूल चल्नुपर्छ भनेका छन्। देशका ठुला प्राज्ञिक विद्वत वर्गहरू, कानुनविदहरू देख्नुभयो, पूर्व प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू सबैले संविधानले के भनेको छ? संविधानले यो अहिले मध्यावधिमा जानुहुन्न भनेको छ, यो अधिकार उहाँलाई छैन भनेको छ भनेर भनिरहेका छन्। तर केपी ओली एकदम हट गरिरहनु भएको छ। उहाँ आफ्नै मन जे मन लाग्यो त्यही आफ्नै केही दुई चारजना झुन्डमुन्डहरू बनाउनु भएको छ। त्यही अनुसार तिनीहरू पनि केपी ओलीको अगाडि केही बोल्न सक्दैनन्। केपी ओलीले जे भन्यो यसो गर्नुपर्छ है भनेपछि त्यसै गरेर जान्छन्। अहिले तपाईँले देख्नुभयो हाम्रो संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको एक वर्ष अगाडिको उहाँको अडियो आयो नि त, अडियो भिडियो, कि यो संविधानले प्रधानमन्त्रीलाई सदन संसद विघटन गर्ने अधिकार दिएको छैन भनेर उहाँले बोलेको आयो। अहिले उहाँ पनि त्यही भएर केही बोल्न सक्न लाग्नु भएको छैन। केपी ओलीको अगाडि बोल्नै सक्नुहुन्न।
विमलजी, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। कोसेली एफएम 97 मेगाहर्ज सुनेर बसेका श्रोता र सुदूर अनलाइन युट्युब च्यानल हेरेर बसेका दर्शकलाई अन्तमा के सन्देश दिन चाहनुहुन्छ? कार्यकर्ता जनता चाहिँ पार्टी एकता भएको देख्न चाहन्छौँ, पार्टी अझ पनि एकता हुनुपर्छ भन्ने पक्षको पनि लागिरहेका छन्, एकता हुनुहुन्न भन्ने पक्ष पनि लागिरहेका छन्। जनतालाई निराशाका लागि अलि आशाको केन्द्रबिन्दुका लागि के आश्वासन दिन चाहनुहुन्छ?
म सबै आम कार्यकर्ता नेता साथीहरू, सबै जनसमुदाय सबैलाई के भन्छु भने चाहिँ अहिले हामीले एकदम धैर्य धारण गरेर यो केपी ओलीले जुन असंवैधानिक कदम चाल्नुभएको छ, संवैधानिक कु गर्नुभएको छ, यसको विरुद्धमा हामी वडा वडामा विरोध सभाहरू गरिरहेका छौँ, जनतालाई सचेत गर्दै अघि बढिरहेका छौँ। त्यसमा एकताबद्ध भएर लाग्न म सबैलाई हार्दिक आह्वान गर्छु। र एकताको कुरा रह्यो, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रो मूलधार, हाम्रो बहुमत 2/3 बहुमत, साधारण बहुमत पनि होइन, 2/3 बहुमतका साथ कमरेड प्रचण्ड र कमरेड माधव नेपालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अघि बढिरहेको छ। यसैमा सबैलाई एकताबद्ध भएर म लाग्न आह्वान गर्छु। र केही साथीहरू भ्रममा परेर केपी ओलीका पछि लाग्नु भएको छ, उहाँहरू पनि बिस्तारै बुझेर मूलधारमै फर्किनुहुनेछ। र केही साथीहरू फर्की पनि रहनु भएको छ, उहाँले बनाएका सडक छाप केन्द्र शासन अस्वीकार गर्छौँ भनेर पनि आउनुभएको छ। त्यो भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको भविष्य उज्जवल छ। जनताले अझ पनि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विश्वास गरेका छन्। आम कार्यकर्ताले जनताको विश्वासलाई डगमगाउन दिनु हुँदैन। त्यसमा हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। धन्यवाद।